म पनि राई भट्ट मेरो पाछा भन्ने गरेको छु। किराँत राई आयो खालि लिस्टिङ गरिदिनु पर्यो मलाई पनि भन्ने गरेको छु। धन्यवाद छ, नमस्कार छ।
अमेरिकाको कानुन नियम मान्ने गरी, यी अमेरिकाको अडिटिङ सिस्टम स्वीकार्ने गरी।
जनजातिको अधिकारको लडाइँमा हामी भन्दा बढी चाहिँ त्यसको चाहिँ जन्मदाता आमा थाहा हुन्छ नि तपाईँको बच्चाको पीडा भनेको, अर्काको छोरो सुमसी भएर आमा भइन्छ।
हामी भन्छौँ यो मुलुकमा सक्कली सङ्घीयता आउनु पर्यो, सक्कली, यो नक्कली होइन।
जल जमिन जङ्गलमाथि चाहिँ तपाईँको आदिवासी जनजातिको तपाईँको अधिकार हुनुपर्छ भनेर सबभन्दा कराउने हामी होइन।
हाम्रो जल जमिनमा उभिएर हामीलाई छुट्याउने यस्तो पनि हुन्छ।
साथीहरू सबैले चिल्लो कुरा गर्नुहुन्छ, म चाहिँ केन्द्रीय घोषणापत्रको कुरा गर्छु। हाम्रो पार्टीको केन्द्रीय घोषणापत्र व्यक्ति बोलेर के हुन्छ? एउटा सांसदले यहाँबाट जितेर गएर बोलेर उसले बोलेको कुरा त्यो संसदमा लागू गर्न सक्छ? त्यहाँ त्यही पार्टीको हुइप लाग्छ लाग्दैन? लाग्छ नि। त्यसो भए व्यक्तिले बोल्ने कुरा प्रधान कुरा होइन। उसको पार्टीको चाहिँ तपाईँ घोषणापत्र एजेन्डा के छ, ऊ जनजाति फ्रेन्डली छ कि छैन भन्ने कुरा चाहिँ नि जनजाति महासङ्घले बुझ्न जरुरी छ। प्रदेश खारेज गर्नुपर्छ भन्ने पार्टीको मान्छे आएर पनि म जनजाति फ्रेन्डली छु भन्छ, होइन? कोसी राख्नुपर्छ भन्नेले पनि जनजाति फ्रेन्डली छु भन्छ। तपाईँहरू सुन्नुहुन्छ, ताली पड्काउनुहुन्छ, म त अचम्म लाग्छ। म त कुन कार्यक्रममा आएर झुकिरहेको छु, किन आएँ जस्तो लागिरहेको छ, सत्य भने मलाई। म त क्लियर बोल्ने मान्छे, फेरि हेर्नुहोस् मलाई त को रिसाउँछ भन्ने मतलबै छैन, होइन? त्यसो भएर जनजातिहरूले को मित्र शक्ति भन्ने कुरा बुझ्न जरुरी छ। यदि त्यो बुझ्नु आज नबुझेरै चाहिँ यो अवस्था छ। तपाईँलाई चाहिने जनजाति अधिकार, भोट हाल्ने अर्कातिर अनि खोज्ने यतातिर कहाँबाट पाइन्छ? पाइँदैन कहिले पनि। जो जनजाति फ्रेन्डली हो त्यहाँ मत जाहेर गर्नुहोस्, अनि तपाईँहरूको अधिकार सुनिश्चित हुन्छ। मैले यो कुरा राखेँ यति। अर्को प्रश्नका कुरा छन्, आदिवासी जनजातिहरूको विजयपुर लगायत मुन्दमी स्तर ग्रामथानको लागि चाहिँ नि त्यसको विजयपुर क्षेत्र लास्टमा चाहिँ नि माइक र कुर्सी साथीहरू हुनुहुन्छ होला, त्यो माफ पाऊँ। तर कुरा के भन्दाखेरि जो जसले हिजो चाहिँ तपाईँको चाहिँ सरकारमा जानुभयो, एउटा संसद भएर जानुभयो, जुन पार्टीले जितेर जानुभयो, अनि हिजो चाहिँ के हेर्नुभयो? पैसा लगाउनु पर्दैन, आज म लगाउँछु भन्नुहुन्छ, व्यक्ति लगाउने हो पैसा, त्यो पार्टी लगाउनु पर्दैन पैसा, अनि तपाईँहरू पत्याउने भने। तर हामीले जित्यौँ भने ल गर्छौँ, यति कुरा क्लियर हो। हामीलाई सधैँ हराउनु भएको छ, जित्यो हो गर्नु। अब 64को कुरा छ, 2064 सालमा तपाईँको 169को कुरा छ। जल जमिन जङ्गलमाथि चाहिँ तपाईँको आदिवासी जनजातिको तपाईँको अधिकार हुनुपर्छ भनेर सबभन्दा कराउने हामी होइन। अघि मैले भने रगत बगेको छ, अर्को त बोली मात्रै गएको छ, हाम्रो त तपाईँको चाहिँ रगत बगेको छ, हजारौँले बलिदान गरेको छन्। त्यही एजेन्डा तपाईँहरूले बिचबाट चोरेर लगेको होइन यहाँले बोल्नलाई। त्यति बोल्न सिकाएको हामीले होइन तपाईँहरूलाई, यहाँ उभिएर माइक राखेर बोल्न सिकाएको हामीले होइन। अनि हाम्रो अगाडि गफ दिएर हुन्छ, गुरुको अगाडि गफ दिएर हुन्छ, त्यहाँ चेला चेलै हुन्छ। यति कुरा क्लियर हुनुहोस्। यो जनजातिको अधिकारको लडाइँमा हामी भन्दा बढी चाहिँ त्यसको चाहिँ जन्मदाता आमालाई थाहा हुन्छ नि तपाईँको बच्चाको पीडा भनेको, अर्काको छोरो सुमसी भएर आमा भइन्छ, त्यो प्रसव पीडाको अनुभूति गर्न जरुरी छ। जनजातिले त्यो ढङ्गले बुझ्न जरुरी छ। यो तीन तहको सरकारले सर्वोच्चको चाहिँ फैसलालाई, आदेशलाई तीन तहको सरकारले तपाईँको आदिवासी फ्रेन्डली चाहिँ तपाईँको संविधान कानुन बनाएर चाहिँ लागू गर्नुपर्छ। त्यो कुरामा खुल्ला हृदयका साथ लागू हुनुपर्छ। त्यसो भएर त्यो जुन पार्टी तपाईँको त्यो मेनिफेस्टोमा फ्रेन्डली छ त्यसलाई चाहिँ मतदान गर्ने कुरा प्रमुख कुरा। नाक हेरेर हुँदैन, नाक हेरेर चाहिँ तपाईँको हुन्छ। राई जनजातिको चाहिँ फ्रेन्डली हुनसक्छ, लिम्बू हुँदैन फ्रेन्डली हुन्छ, मनोज भट्टराई भट्टराई मात्रै अगाडि जोड्ने बित्तिकै चाहिँ जनजाति विरोधी हुनसक्छ। यो नाक लामो र छोटोले चाहिँ फ्रेन्डली भन्ने हुन्छ? प्लास्टिक सर्जरी गर्नुपर्ने हो र? त्यस्तो कुरा होइन। हेर्नुहोस्, उसको स्वभाव आचरणले फरक पार्ने कुरा हो। तपाईँहरू त क्लियर हुनुहोस्, यसलाई चाहिँ लागू गर्नु। त्यसका निम्ति नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँहरूले चाहिँ बहुमत दिनुहोस्। तपाईँको चाहिँ नि 169 चाहिँ कार्यान्वयन गर्नका निम्ति संसदमा चाहिँ नि मैले मात्रै होइन, सिङ्गो पार्टीले भूमिका हुन्छ। तपाईँलाई चाहिँ नि मेरो व्यक्तिगत कुरा होइन, यो चाहिँ नि तपाईँको प्रतिबद्धता पत्र तपाईँहरूले अध्ययन गरिदिनु होला। अर्को कुरा संविधान संशोधन भन्नुभयो। संविधान संशोधन गर्नुपर्छ रोस्टरमा सबभन्दा बढी कराउने त हाम्रै केन्द्रीय अध्यक्ष त। ल आउनुहोस् तयार हौँ भनेर कङ्ग्रेस एमाले लगायत सबै दललाई भन्ने त हाम्रै चाहिँ अध्यक्ष त। आउनुहोस् न चाहिँ छलफल गरौँ, कहाँ कहाँ धारा कति उपधारा चाहिँ परिवर्तन गर्ने हो। त्यहाँ चाहिँ नबोल्ने चाहिँ निधार बस्ने, भत्तामै थाप्ने, यहाँ आयो मान्छे झुकाउने कुरा नगरौँ। हेर्नुहोस्, एकछिन झुकिन्छ, अब कोही झुक्नेवाला छैन, एकछिन त झुकिन्छ। त्यसो भएर यो संविधानको विषयमा क्लियर हुनु जरुरी छ। नेपालको संविधान 2056को चाहिँ धारा 5 हामी त भनेकै छौँ नि, हामीले तपाईँको चाहिँ नि राज्य पुनर्संरचनामा राज्यको चाहिँ खाका स्पष्ट रूपमा आएको होइन। 14 चाहिँ तपाईँको चाहिँ प्रान्त हुनुपर्छ, 14 प्रदेश हुनुपर्छ भन्दै भन्दै घटाउँदै र प्रदेश चाहिँ राख्नु हुँदैन, खर्च बढ्छ भनेको पार्टीमा अहिले तपाईँहरू चाहिँ त्यो पार्टीका मान्छे आउने बित्तिकै बाटोमा चाहिँ अमिताभ बच्चन आयो जस्तो हेर्न भिड लाग्ने हामी नै होइन हो। अमिताभ बच्चन आएको पहिला पनि सुनेको, कालो कोट लगाएको कुन हिरो थियो त्यो आउने बित्तिकै मान्छे ढल्थ्यो अरे, बेहोस हुन्थ्यो अरे भनेर सुनेको मैले देख्न पाइनँ होइन। त्यस्तै अहिले त्यस्तै मान्छे आउँदाखेरि लाइन लगाएर हेर्नु तपाईँहरू हुने जसले यो संविधानै मान्दैन, यो चाहिँ तपाईँको प्रदेशै मान्दैन, यो संविधानै खारेज गर्नुपर्छ भन्छ होइन, अब श्री 5 धिराज ल्याउनुपर्छ भन्छ। त्यस्तो चाहिँ तपाईँको भोट हाल्ने अनि अधिकार चाहिँ तपाईँले दिनु भएन भन्दैपछि त्यो पाइँदैन। हेर्नुहोस्, कुरो चाहिँ खस्रो मिठो, रोटी चिल्ला मिठा, तपाईँलाई क्लियर छ कुरा। त्यसो भएर मैले यति राखेँ। स्थानीय सवालहरूमा मेरा केही तपाईँको चाहिँ कुराहरू छन्। साथीहरूले चाहिँ नि तपाईँहरूको भवन छैन, ऊ याक्का छुम्माकोमा अहिले चाहिँ माग्नु धन्न दिनुभएछ। तपाईँहरूलाई जमिनको व्यवस्थापन गर्ने र भवनको लागि चाहिँ तपाईँको बजेटको व्यवस्थापन गर्ने जिम्मा, त्यसको प्रतिबद्धता हामी जाहेर गर्छौँ। तपाईँहरू छलफल पनि भएको छ नि जमिन दिने कुरामा, हामी चाहिँ तपाईँको त्यसलाई मूर्त रूप दिन्छौँ। यो आदिवासी जनजातिहरूको नगरीय स्तरीय कार्यालय आवश्यक छ, त्यसका निम्ति हाम्रो सशक्त भूमिका रहन्छ। यो स्थानीय समस्याको कुरा रह्यो। यहाँको चाहिँ भाषा शैली, यहाँको चाहिँ तपाईँको संस्कृतिको सम्वर्धनका निम्ति चाहिँ हाम्रो विशेष चाहिँ भूमिका रहन्छ होइन। हामीले हिजो चाहिँ तपाईँको यहाँ पनि अहिले पनि यहाँ चाहिँ हामीले सरकार चलाइरहँदाखेरि, म वडामा काम गरिरहँदाखेरि तपाईँले अनुभूति गर्नुभएको छ हामी चाहिँ जनजाति फ्रेन्डली छैनौँ भनेर हो। याखाको कार्यक्रममा सबभन्दा बढी त हामी चाहिँ पैसा दिन्छौँ त हो। गुम्बामा चाहिँ व्यक्तिगत रूपमा त जग्गा किन्न पैसा त हामी दिन्छौँ त, अरूले त जाडो हुँदा गोजीमा हात हाल्नु त होला नि त्यो हात चिसो भएर होइन। हामीले त त्यो व्यवहारले प्रयोग गर्ने कुरा हो। त्यसो भएर बोली र व्यवहार हेर्ने कुरा हो। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पछाडिको नाम पछाडिको थर नहेर्नुहोस्, धरान नाम पछाडिको थर हेरेर भोट हाल्ने ठाउँमा पुगेको छ, यसको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ आफ्नो थर भएको मान्छे चाहिँ आफ्नो हितमा हुन्छ भन्ने कुराको जुन बुझाइ छ त्यसको अन्त्य गर्नुपर्छ। त्यही भएर मैले बेला बेला भन्ने गरेको छु, म पनि राई भट्ट मेरो पाछा भन्ने गरेको छु। किराँत र याखा लिस्टिङ गरिदिनु पर्यो मलाई पनि भन्ने गरेको छु। धन्यवाद छ, नमस्कार।
धन्यवाद मनोजजीले। मैले
हामीलाई छोडेर गइसक्नु भएको अवस्था छ। म यहाँहरूका माझमा नयाँ हिसाबले नयाँ उपस्थितिको रूपमा देखा परिरहेको छु। म पेसाले पत्रकार थिएँ, अहिले समय परिस्थितिले उम्मेदवार भएको छु। नेपाल मजदुर किसान पार्टीको तर्फबाट चुनाव चिन्ह मादल रहेको छ र मादल बज्दाखेरि मादलले दिने आवाज हामीलाई दुःखमा होस् सुखमा होस् हामीलाई एउटा आनन्ददायी र सत्य तथ्यको नजिक पुर्याउने गरी बजेर ध्वनि दिने गर्दछ र म त्यही ध्वनिको प्रतिनिधित्व गर्न उभिएको छु। हामीले यो मुलुकमा सङ्घीयता आएको भनेर बुझिरहेका छौँ, तर यो नक्कली सङ्घीयताले, म भन्दैछु नक्कली सङ्घीयताले आज हामीलाई वास्तविक अर्थमा आदिवासी जनजाति भएर हामी गर्व गरौँ भनेर भन्दाखेरि पनि ठाउँ दिइरहेको छैन। हामी जब सडकमा हुन्छौँ, सडकमा चर्को आदिवासी हुन्छौँ, जब संसदमा पुग्छौँ अनि एमसिसी पनि व्याख्यासहित त्यसलाई चाहिँ पारित गर्छौँ। व्याख्यासहित एमसिसी, अमेरिकाको कानुन नियम मान्ने गरी, यी अमेरिकाको अडिटिङ सिस्टम स्वीकार्ने गरी हामी एमसिसीलाई व्याख्यासहित पारित गर्छौँ। अनि हामीभन्दा चर्को राष्ट्रवादी अर्को को हुन्छ? र अहिले यो सदनमा, यो अहिलेसम्मको राजनीतिक माहौलको दलहरूमा हामीले देखेका कोही पनि अछुता छैनन्। कुनै न कुनै राजनीतिक सन्धि सम्झौताहरूमा, नदी नाला बेच्ने सवालका कुराहरूमा, राष्ट्रघातमा हस्ताक्षर गर्नेहरू कोही पनि चुकेका छैनन्, कोही पनि बाँकी छैनन्। मात्रै एउटा नेपाल मजदुर किसान पार्टी रहेको छ जसले निरन्तर एमसिसीको विरोध गरिरहेको छ। र हामी भन्छौँ यो मुलुकमा सक्कली सङ्घीयता आउनु पर्यो, सक्कली, यो नक्कली होइन। जब केन्द्रमा गठबन्धन भत्किन्छ तब यो तलको सङ्घीय प्रदेशहरू पनि भत्किन्छ। यस्तो पनि हुन्छ सङ्घीयता, यस्तो पनि हुन्छ स्वायत्तता। यस्तो नक्कली कुराहरूको माझमा हामीलाई निरन्तर भ्रमित बनाइराखिएको छ। हामी भन्छौँ सक्कली सङ्घीयता हुनुपर्छ र त्यसै गरी यहाँ बोल्ने मान्छेहरू पनि सक्कली हुनुपर्छ के। हामीले यहाँका जल जमिन, यहाँका चाहिँ सम्पदाहरूको सम्बन्धमा हामीले माग्ने तहको कुरा गरिरहेका छौँ। हामी आफै सम्पन्न तहमा छौँ, समृद्ध तहमा छौँ, त्यो कुराको जानकारी गराउनु पर्ने आवश्यकतामा छ। हामीले हाम्रो यहाँ सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुन लायक छन्। यसको अर्थ अन्तर्राष्ट्रिय तहमा मान्यता प्राप्त गर्न सक्ने स्तरका छन्। त्यो तहमा हामीले विकास गरेर त्यो तहमा ल्याउने हो भने यहाँनिर त्यसका विकासका, त्यसका संरक्षणका, त्यसका अध्ययन अनुसन्धानका लागि अन्तर्राष्ट्रिय जगतबाटै यहाँनिर चाहिँ ध्यान आकर्षण हुने र यहाँको राष्ट्रले जबरजस्त रूपमा त्यसका निम्ति बजेट छुट्याउनु पर्ने, त्यसका निम्ति काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। हाम्रा यी विश्व सम्पदा सूचीमा सूचीकृत हुन सक्ने कुराहरू मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अमूर्त सम्पदा सूचीमा सूचीकृत हुन सक्ने हामीसँग साकेला सिली छ, हामीसँग मुन्धुम छ, हामीसँग नेवारी संस्कार संस्कृतिहरू छ, हामीसँग थारू संस्कार संस्कृतिहरू छन्, हामीसँग विभिन्न खालका आदिवासी जनजातिहरूका मगरहरूको संस्कृतिहरू छ। यो विश्व समुदायमा सबैभन्दा धेरै फरक संस्कार र संस्कृतिहरू हाम्रो सुनसरी क्षेत्र नम्बर 1 मा छ, सुनसरीमा छ। यो अन्तर्राष्ट्रियकरण गर्न सकिरहेका छैनौँ। हाम्रा केही संस्थाहरूले कति दिन धान्छन् यी संस्थाहरूलाई जोगाउनको निम्ति, यी संस्कार संस्कृतिहरूलाई चलाउनको निम्ति कति दिन धान्न सक्छन्, यो समितिहरूले कति दिन पाल्न सक्छ? यो सम्भव छैन। अब पछिल्लो पुस्ताहरूले त्यो हाम्रा संस्कार र संस्कृतिहरूलाई बिर्सिने अवस्थामा पुग्दैछ। त्यो जोगाउनको निम्ति अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अत्यन्तै जरुरी छ। त्यो कामहरू हामी गर्न चाहन्छौँ र हाम्रो प्रतिबद्धताको पत्रमा त्यो कुराहरू उल्लेख गरेका छौँ। र त्यसका निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू भ्रममा नपर्नुहोस्। हामी जस्तै अनुहारमा, हाम्रो जस्तै अनुहारमा, हाम्रो जस्तै पोसाकमा उभिएका मान्छेहरूले हामीलाई भ्रम सिर्जना गरिरहेको छ। फेरि पनि भ्रममा पर्यौँ भने भ्रष्टाचारी, राष्ट्रघाती, अर्को कुशासनमा हामी पर्नुपर्ने छ र जेनजी आन्दोलन भोग्नुपर्ने छ फेरि अर्को पटक। र अधिकारका कुराहरूको त परै जाओस्। त्यसो हुँदाखेरि हाम्रा काँधमा बन्दुक पड्काएर बहुमत ल्याएर अन्तिममा अहिले 32 सिटमा झरेर फेरि तिनै कुराहरू दोहोऱ्याइएको क्रम पनि जारी छ। र अहिले सबैभन्दा चर्को आदिवासी जनजातिको पक्षधर भएर चाहिँ हामीलाई नै कहाँ जग्गा दिने अरे, हामीलाई नै कति बजेट छुटाउने अरे, हामीले तिरेको राजस्वबाट परिचालित हुनेहरूले हामीलाई छुट्याउने, हाम्रो जल जमिनमा उभिएर हामीलाई छुट्याउने, यस्तो पनि हुन्छ। त्यसो भएको कारणले म इमान्दारितापूर्वक इमान्दार पार्टीको तर्फबाट, देशभक्त पार्टीको तर्फबाट, राष्ट्रवादी पार्टीको तर्फबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म इमान्दार उम्मेदवारको रूपमा यो क्षेत्रको विकास गराउनको निम्ति प्रतिबद्ध भएर अगाडि आएको छु। यहाँहरूको साथ र सहयोग रह्यो भने पक्कै पनि यो क्षेत्रको विकासको निम्ति विश्व सम्पदा सूचीमा पार्न सकिने हाम्रा संस्कार, संस्कृति र सम्पदाहरू छन्, त्यसलाई पुर्याएर छाड्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।